वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्यईश्वरम्। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हजुरहरूलाई यस प्रातःकालीन श्रीमद् भागवतमको दिव्य ध्वनिमा स्वागत गर्न चाहन्छौँ। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 23 देवहूतिको श्लोक। श्लोक सङ्ख्या रहेको छ 28 29। 28 यस प्रकार छ। स्नानेन तां महार्हेण स्नापयित्वा मनस्विनीं दुकूले निर्मले नूत्ने ददुरस्यै च मानदा। अनुवाद: देवहूतिप्रति अति सम्मानित कन्याहरूले उनलाई अगाडि ल्याए र बहुमूल्य तेल तथा लेपहरूद्वारा स्नान गराए। उनलाई शरीर ढाक्नका लागि नयाँ उत्तम एवं स्वच्छ वस्त्र लगाइदिए। 29 हजुर पनि दोहोऱ्याउनु होला। भूषाणि परध्यानि ध्यानी बरीयांसि धूमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम्। भूषणानि पर अर्घ्यानि वीरयं वरीयांसि धूमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम्। भूषाणि परध्यानि वरीयांसि धूमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम्। भूषणानि परार्घ्यानि वरीयांसि अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम्। भूषाणि परार्घ्यानि वरीयांसि धूमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैव अमृतासवम्। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ इस्कन फाउन्डर आचार्य his divine grace अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। भूषणानि आभूषण, पर अर्घ्यानि अत्यन्त मूल्यवान, वरीयांसी श्रेष्ठ, धुमन्ती चम्किलो, च तथा, अन्नम भोजन, सर्वगुण सर्वगुण, अपेतम सम्पन्न, पानम पेय पदार्थ, च तथा एव पनि, अमृत मधुर, आसवम मादक। तत्पश्चात उनीहरूले चम्किला चम्किला अति उत्तम एवं मूल्यवान आभूषणहरूले उनलाई श्रृङ्गार गरे। त्यसपछि उनलाई सर्वगुण सम्पन्न भोजन तथा आसवम नामक मधुर मदिरा पनि प्रदान गरे। तात्पर्य, आसवन मादक पदार्थ नभएर एउटा आयुर्वेदिक औषधि हो।
यो विशेष गरी औषधिहरूद्वारा बनाइन्छ र शरीरलाई स्वस्थ राख्नको लागि तथा पाचन आदिमा सुधार ल्याउनको लागि सेवन गरिन्छ। श्रील प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागणललिता श्रीविशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु र अहिले हामी अध्ययन गर्दैछौँ कर्दम मुनि र देवहूतिको लाइफमा के के हुँदैछ भनेर, हैन। पहिला देवहूतिले सेवा गर्नुभयो, त्यस पछाडि कर्दम मुनिले आफ्नो जुन योगिक शक्ति हुन्छ त्योद्वारा एउटा उड्नेवाला घर निर्माण गर्नुभयो र उहाँलाई नै अचम्म लाग्छ कि मैले यो कसरी निर्माण, मसँग यत्रो पावर कहाँबाट आयो भनेर। अनि त्यस पछाडि उहाँले देवहूतिलाई भन्नुहुन्छ, जाऊ गर बिन्दु सरोवर स्नान गर, त्यस पछाडि तिमी यहाँ जुन उड्नेवाला घर छ त्यसमा गएर त्यसमा जानुपर्छ भनेर भन्नुहुन्छ। त्यस पछाडि देवहूति जब जानुहुन्छ प्रवेश गर्ने क्रममा उहाँको स्वागतको लागि 1000वटा दासी कन्याहरू त्यहाँ उपस्थित थिए र तिनले अहिले देवहूतिलाई श्रृङ्गार गर्दैछन्, देवहूतिको जुन खानपानको ख्याल राख्दै हुनुहुन्छ। र हिजो पनि श्रद्धेय भानुभक्त प्रभुजीले भन्दै हुन्थ्यो कि गुरुको सेवा गरे पश्चात यो मटेरियल थिङ्स भनेको स्वत रूपमा आइहाल्छ, बाई प्रोडक्ट जस्तै, हैन। गुरुको सेवाको अन्तिम अल्टिमेट पर्फेक्सन, अल्टिमेट एम भनेको त के हो भने कृष्ण भक्ति हो, गुरुको प्रसन्नता। जब गुरु प्रसन्न हुन्छ स्वत रूपमा भगवान प्रसन्न हुन्छ। यस्य प्रसादात् भगवत् प्रसादो यस्य प्रसादान्न गति कुतोपि ध्यायं सुवांस्तस्य यस्य स्त्रीसन्ध्यं वन्दे गुरो श्री चरणारविन्दम। यस्य प्रसादात् भगवत् प्रसादो, जब गुरुलाई सन्तुष्ट पार्छौँ स्वत रूपमा भगवान सन्तुष्ट हुनुहुन्छ। र गुरु भनेको कुनै व्यक्ति होइन, गुरु भनेको कोही पर्सन होइन, गुरु भन्नाले तत्त्व। जसले गुरु तत्त्व बोध धारण गर्नुहुन्छ उहाँलाई हामीले गुरु भनेर सम्बोधन गर्छौँ। र गुरुका स्तर पनि विभिन्न हुन्छन्, गुरुको पनि स्तर हुन्छ, गुरुको पनि टाइप्स हुन्छ र हामीले पढिसकेका छौँ। यदि हजुरले 7 डेज लिनुभएको छ वा डिसाइपल कोर्स लिनुभएको छ भने त्यहाँ हजुरहरूले गुरुको टाइप्स पनि पढ्नुभएको छ र गुरुका स्तरहरू पनि पढ्नुभएको छ, होइन। गुरुका टाइप्स भनेको व्रतमा प्रदर्शक गुरु जसले हामीलाई भक्तिमा ल्याउनुहुन्छ र शिक्षा गुरु जसले हामीलाई शिक्षा दिनुहुन्छ भगवानको भक्ति कसरी गर्ने भनेर, जो दीक्षा गुरु हुन्छ जसले हामीलाई भगवान र हामी बीच सम्बन्ध बनाइदिनुहुन्छ परम्पराको थ्रुबाट, र अर्को चैत्य गुरु हुनुहुन्छ जसले चाहिँ हामीलाई हृदयमा रहेर शिक्षा र जुन अगाडि बढ्नुपर्ने जुन इन्स्ट्रक्सन हुन्छ त्यसलाई दिनुहुन्छ। र अर्को गुरुहरूको स्तर भनेको ती कोही कनिष्ठ स्तरमा हुनुहुन्छ, कोही भने मध्यम स्तरमा, कोही भने उत्तम स्तरमा। र यदि हामीले उत्तम स्तर गुरुको शरणमा परेनौँ भने भगवद्धाम गइँदैन। प्रभुपादले भन्नुहुन्थ्यो यदि हामीले उत्तम गुरुको आश्रयमा बसेनौँ भने भगवद्धाम गइँदैन। र हामीले जज पनि गर्न मिल्दैन कि को कहाँ हुनुहुन्छ, किनभने हामी नै आफ्नो अवस्थामा छैनौँ, हामीले कहाँ छौँ कहाँ छौँ। त्यसले प्रभुपादले भन्नुहुन्छ only a pure devotee can know the pure devotee. यदि कोही प्योर डिभोटी छ भने मात्रै अर्को प्योर डिभोटीलाई चिन्छ उसले, नै चिन्न गाह्रो छ। नभए आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ। आत्मावान मन्यते जगत, आफ्नो जस्तो भित्र चल्दैछ अरूलाई पनि त्यस्तै देख्छ। त्यसले यहाँ जो कर्दम मुनि हुनुहुन्छ उहाँले ती आफ्नो जो देवहूति एज अ शिष्य डिसाइपलको रूपमा उयो गर्दै हुनुहुन्छ। र जब देवहूतिले गुरुलाई प्रसन्न पार्नुहुन्छ स्वतः रूपमा उहाँलाई यो मटेरियल थिङ्सहरू त आइहाल्छ बाई प्रोडक्टको रूपमा। त्यसले पछि भगवान पनि अवतरित हुनुहुन्छ उहाँको गर्भमा, र गर्भमा अवतरित भइसकेपछि शिक्षा दिनुहुन्छ साङ्ख्य योग दर्शन। त्यसले देवहूति र कर्दम मुनि कोही सामान्य पुरुष र महिला हुनुहुँदैन, कोही सामान्य विवाहित पुरुष र महिला जस्तै उहाँ हुनुहुँदैन, उहाँहरू भनेको भगवानका पार्षद हुनुहुन्छ। त्यसले उहाँहरूको चर्चा किन श्रीमद् भागवतमा आउँछ भन्दाखेरि हामीलाई लाइफमा यो गृहस्थहरूको पर्फेक्ट इक्जाम्पल चाहिँ उहाँहरू हुनुहुन्छ, कसरी श्रीमान श्रीमती मिलेर भगवानको सेवा गर्न सकिन्छ भनेर उहाँले त्यो दर्शाउँदै हुनुहुन्छ। र यो पनि त्यही चर्चा हुँदै गइरहेको छ। र आज एउटा विशेष दिन छ, Every day is a festival. ISKCON भनेको हरेक दिन फेस्टिभल भइरहन्छ। कहिलेकाहीँ कसैको बर्थडे पर्छ, कहिलेकाहीँ कसैको अपियरेन्स डे पर्छ, कहिले स्याटरडे फेस्टिभल पर्छ, कहिले भक्तहरू त्यत्तिकै कीर्तनमा नाचिराख्नुहुन्छ, खुसी भइराख्नुहुन्छ। यो सबैजना इस्कनमा केही न केही गरिराख्नु भएकै हुन्छ। त्यसले his holiness भक्ति तीर्थ महाराजले भन्नुहुन्थ्यो every day is a new day भनेर। त्यसले हामीले जब इस्कनमा प्रवेश गर्छौँ हामीले हरेक दिन सोच्नुपर्छ कि म ती नयाँ नयाँ भक्त भनेर। यदि पुरानो भक्त भनेर सोच्यौँ भने सेवा गर्न पनि गाह्रो हुन्छ र अरूलाई प्रचार प्रसार गर्न पनि गाह्रो हुन्छ। त्यसले हामीले जहिले पनि आफूलाई एउटा निम्न स्तरको भक्त भनेर सोच्नुपर्छ। जहिले पनि आफूलाई तृणादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदाहरि। त्यसले जब हामी आफूलाई तुच्छ मान्छौँ त्यस पछाडि भक्ति गर्न धेरै सजिलो हुन्छ। आफूले के टेन्सनै लिनु पर्दैन तुच्छ मानिसकेपछि। यदि आफूलाई मास्टर मानिन्छ भने अनि टेन्सन लिनुपर्छ, के गर्ने होला कसो गर्ने होला भने। यदि हामीले तुच्छ मानेर आफूलाई गुरुप्रति शरणागत भयौँ भने गुरुले जे भन्नुहुन्छ त्यही गर्ने, होइन? त्यसले his holiness बीबी गोविन्द स्वामी महाराजले जब श्रद्धेय महाप्रभु कृपा प्रभुजीको दीक्षा हुने क्रममा उहाँलाई भन्नुहुन्थ्यो the most easiest thing in this world is to do whatever you are told to do, होइन? त्यसले सबैभन्दा सजिलो भनेको के हो यो संसारमा? जे भनेको छ त्यही गर्ने। र प्रभुपादले पनि भन्नुहुन्छ my only qualification is that I am following the order of my spiritual master भनेर। प्रभुपादले एउटा लेटरमा लेख्नुहुन्छ एकजनालाई कि हजुरहरू सबैजनाले यो बेसिक प्रिन्सिपल त्यो फलो गर्नुहोला, 16 राउन्ड च्यान्ट गर्ने र 4 रेगुलेटिभ प्रिन्सिपल फलो गर्ने। यति गरिसकेपछि म हजुरहरूलाई भगवतधाम लानेछु। र मेरो क्वालिफिकेसन के त भगवतधाम लाने भन्दाखेरि मैले गुरु महाराजको आदेश फलो गरिरहेको छु, त्यति। म अघि मङ्गल आरतीमा पनि सोचिरहेको थिएँ गुरुको आदेश भनेको कति पावरफुल हुन्छ भने। यदि गुरुको आदेश फलो गर्दिनौँ, गुरुको शरणागतमा बस्दिनौँ भने हामी भगवतधाम जाँदै जान्नौँ, यो त ग्यारेन्टी हो। हामीले जति इक्जाम्पल हेर्छौँ, उदाहरण हेर्छौँ यो श्रीमद् भागवतममा, विभिन्न ग्रन्थहरूमा, हामीले त्यहाँ देख्छौँ कि गुरुको शरणागतिमा बस्नै पर्छ। कसै न कसैको जस्तै यसलाई चाहिँ के भन्छ भने, मैले ठ्याक्कै बिर्सेँ शब्दलाई, कसैको अन्डरमा बस्नुलाई मैले बिर्सेँ। जस्तै हामी कहिलेकाहीँ धाम गइन्छ होइन, कहिलेकाहीँ कहीँ गइन्छ, घुम्न गइन्छ, सब यदि गुरुको अन्डरमा छैन भने श्रम एव हि केवलम। प्रभुपाद एउटा श्लोक आउँछ स एव गोखर भनेर, कि धामहरू जान्छौँ हामी, स्नान गर्छौँ, बस स्नान गर्नलाई मात्रै। तर के धाम के को लागि जानुपर्ने हो? साधु सङ्ग गर्नको लागि जानुपर्ने हो। साधुहरूसँग सङ्ग गरेर ती भगवानको चर्चा परिचर्चा गर्नको लागि। तर हामी धाम के को लागि जान्छौँ? आफ्नो इन्द्रिय सन्तुष्टिको लागि। त्यहाँ गइसकेपछि म खुसी हुन्छु भनेर जान्छौँ, यो होइन कि भगवान खुसी हुनुहुन्छ भनेर कहिले पनि जाँदैनौँ। त्यसले हाम्रो मनोभिष्टा यस्तो छ, त्यसले यो मनोभिष्टा भएको कारणले चाहिँ हामीले गुरुको शरणागतमा बस्नुपर्छ, उहाँहरूको आदेशको अनुगत्यमा बस्नुपर्छ। र यसलाई चाहिँ अनुगत्य भक्ति भन्छ, कसैको अनुगतमा बसेर गर्ने भक्ति। र भक्ति भनेको कसैको अन्डरमा बस्नै पर्छ। भक्तिको फेरि एउटा शर्त भनौँ कि के भनौँ, तर भक्तिको एउटा मेन तत्त्व भनेको चाहिँ कसैको अन्डरमा बसेर गर्नै पर्छ। त्यसले हामीले गुरु पादाश्रय भनिन्छ, गुरुको पादको आश्रय लिन्छौँ, त्यस पछाडि स्वतः रूपमा भगवान सन्तुष्ट हुनुहुन्छ। र त्यस्तै गरी हामीलाई यो संसारमा सिकाउनको लागि कसरी भक्ति गर्न सकिन्छ, कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ, कसरी भगवानलाई पुकारेर बोलाउन सकिन्छ भनेर स्वयं भगवानकै तत्त्व उहाँलाई ईश्वर तत्त्व भनिन्छ। श्री अद्वैत आचार्य यो संसारमा धरातलमा आउनुभएको थियो है। र उहाँका विभिन्न लीलाहरू छन् र उहाँले ती भगवानलाई यो संसारमा बोलाउनु भयो। हर कसैले भगवानलाई बोलाउन सक्दैन हैन, त्यसले उहाँ ईश्वर तत्त्व भएको कारणले भगवानलाई बोलाउन सक्नुभयो हैन। सबैजनाले भगवानलाई ए भगवान आउनु पर्यो भन्दाखेरि कोही पनि भगवान आउनु हुनेवाला छैन। त्यसले त्यसको लागि शक्ति चाहिन्छ, शक्ति आवेश हुनुपर्छ। र त्यस्तै गरी श्री अद्वैत आचार्य प्रभु पनि भगवानलाई यो धरातलमा बोलाउनु भयो नाम सङ्कीर्तन प्रचारको लागि। र अद्वैत आचार्यको कुरा गर्दाखेरि उहाँको दुईजना श्रीमती हुनुहुन्थ्यो, एकजना श्री र अर्को सीता ठकुरानी। श्री माताजीको त्यति चर्चा आउँदैन शास्त्रमा, र सीता ठकुरानीको ती चर्चा आउँछ। र चैतन्य महाप्रभुले जन्म लिनुहुन्छ नवद्वीप क्षेत्रमा, त्यस पछाडि सीता ठकुरानीले चैतन्य महाप्रभुलाई आएर आभूषण विभिन्न गिफ्टहरू दिनुहुन्छ। र सीता ठकुरानी पनि महान भक्त हुनुहुन्थ्यो। र अद्वैत आचार्य प्रभु जो हुनुहुन्छ, जस्तै तत्त्वहरू भनेको धेरै तत्त्वहरू हुन्छन्, भगवान तत्त्व, जीव तत्त्व, शक्ति तत्त्व, गुरु तत्त्व हैन, विभिन्न तत्त्वहरू हुन्छन्। र अद्वैत आचार्य जो भगवानकै एक्सपान्सन हुनुहुन्छ, महाविष्णुको एक्सपान्सन, जो यो संसार क्रिएसन गर्नको लागि भगवानले एक्सपान्सन गर्नुभएको महाविष्णुको एक्सपान्सन हुनुहुन्छ अद्वैत आचार्य। एक्सपान्सन भन्नाले महाविष्णुको अवतार, इन्कार्नेसन हैन। त्यसले अद्वैत आचार्यलाई सदाशिवको पनि इन्कार्नेसन भनिन्छ र सदाशिव भनेको पनि महाविष्णुको इन्कार्नेसन हुनुहुन्छ। जो सदाशिव हुनुहुन्छ उहाँको ती लोक भनेको आध्यात्मिक जगतमा कैलाश भन्ने ठाउँ छ र त्यसमा उहाँको लोक छ, सदाशिवको लोक। र जो अद्वैत आचार्य प्रभु हुनुहुन्छ उहाँ जब चैतन्य महाप्रभु यो धरातलमा आउनुभयो, अद्वैत आचार्य प्रभु 52 वर्षको हुनुहुन्थ्यो, 52 इयर्स, धेरै बुढो भइसक्नु भएको थियो। र उहाँलाई ती यो नवद्वीप क्षेत्रमा मान्छेहरूको दुर्दशा देखेर चिन्ता लाग्छ। जसरी वैष्णवको के छ मन्त्र, वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जब कुनै वैष्णवले अरूको दुःख देख्छ, पर दुःख दुखी पर सुख सुखी, वैष्णवको गुण भनेको अरूको दुःख देखेर दुःखी हुने र अरूको सुखमा रमाउने। त्यसले यो जीवहरूको दुर्दशा देखेर जब जीवहरूले भगवानलाई भुल्छन्, त्यस पछाडि जीवहरूको दुर्दशा जुन हुन्छ त्यसको के भन्छ, त्यसको देखिसकेपछि उहाँलाई ती भित्र दया जाग्छ, जीवहरूको कसरी उद्धार गर्ने होला भनेर। यति पापी थिए जीवहरू कि सबैजना त्यतिखेर नवद्वीप क्षेत्रमा यो काली माताको ती भक्त बने उयो भएका थिए। त्यो देखिसकेपछि यिनीहरू त पक्कै पनि भगवतधाम जाँदैन, यिनीहरू त नर्कको बाटो जान्छन् भनेर उहाँले स्वयं भगवानलाई, भगवान कृष्णलाई यो धरातलमा बोलाउनुहुन्छ। कसरी बोलाउनुहुन्छ? शालिग्रामज्यूको सेवा गरेर। शालिग्रामज्यूमा हरेक दिन गङ्गाजलले अभिषेक गर्ने र तुलसी मञ्जरीलाई अर्पण गर्ने भगवानलाई। त्यसरी गरेर उहाँले त्यो भगवानलाई बोलाउनु भयो धरातलमा। एउटा भजन पनि छ, हुङ्कार करी अद्वैत आचार्य भनेर। र चिच्याउँदै चिच्याउँदै भन्नुहुन्थ्यो कि यदि यो जीवहरूलाई तपाईँ उद्धार गर्न आउनु भएन भने म आफ्नो सुदर्शन चक्र निकालेर सबै जीवहरूको घाँटी काटिदिनेछु, सबैलाई यहीँ मारिदिनेछु भनेर भन्नुहुन्थ्यो। त्यसले यो दयावश भन्नुभएको, यो होइन कि रिसाएर। यो जब वैष्णवहरूको करुणा हुन्छ, वैष्णवहरूको करुणा हेर्ने हो भने वैष्णवहरू असीम करुणा लिएर आउनुहुन्छ यस संसारमा, करुणाका सागर। श्री गुरु चरण पद्म, मैले ठ्याक्कै श्री गुरु करुणा सिन्धु अधम जनार बन्धु हैन, श्री गुरु करुणा सिन्धु अधम जनार बन्धु। र जो वैष्णवहरू हुनुहुन्छ उहाँहरू त्यो करुणाको सिन्धु हुनुहुन्छ। करुणाको एउटा पोखरी मात्रै होइन, सिन्धु भनेको सागर हुनुहुन्छ। र अद्वैत आचार्य पनि महान वैष्णवको रूपमा आउनुभएको थियो यस संसारमा। पञ्चतत्वात्मकाम कृष्ण भक्त रूप स्वरूपकम भक्त अवतारम भक्ताख्यम नमामि भक्त शक्तिकम। जो यो पञ्चतत्व हुनुहुन्छ, श्री चैतन्य महाप्रभु भक्त रूप लिएर आउनुभयो, श्री नित्यानन्द प्रभु भक्त स्वरूप लिएर आउनुभयो र श्री अद्वैत प्रभु भक्त अवतार लिएर आउनुभयो। र यो तीनजना जो हुनुहुन्छ उहाँहरू ईश्वर तत्व हुनुहुन्छ, भगवान तत्व। र उहाँहरूले ती यो संसारमा आएर जीवहरूलाई सिकाउनुहुन्छ कसरी भगवानको नाम जप गरेर भगवत धाम गइन्छ भनेर। र यही प्रचार प्रसारको लागि अद्वैत आचार्य पनि यो संसारमा आउनुभयो। र उहाँको जुन चैतन्य महाप्रभुलाई यो संसारमा बोलाउनु भएको जुन लीला छ त्यो अत्यन्त मनमोहक छ। मलाई त्यसरी वर्णन गर्न त आउँदैन, तर हजुरहरूले सुन्न सक्नुहुन्छ युट्युबमा वा फेसबुकतिर कतै लाइभ भइरहेको छ भने हजुरहरूले सुन्न सक्नुहुन्छ कि अद्वैत आचार्यले कसरी चैतन्य महाप्रभुलाई संसारमा बोलाउनु भयो भनेर है। र हेर्न सकिन्छ वैष्णवहरूको करुणा बहुत, हृदय धेरै ठुलो हुन्छ वैष्णवहरूको। यति माफ गर्नुहुन्छ, यति फर्गिभ गर्नुहुन्छ कि जीवहरूले गरेको गल्तीमा कि सोच्नै सकिँदैन कसरी यसरी त्यो फर्गिभनेस दिन सकिन्छ भनेर, होइन। स्वयं श्री चैतन्य महाप्रभु जब जगाई मदाईले नित्यानन्द प्रभुको र अद्वैत हरिदास ठाकुरको टाउको फोडिदिए, त्यस पछाडि चैतन्य महाप्रभु रिसाएर आउनुहुन्छ, म यिनीहरूको मेरो भक्तको यिनीहरूले उयो गर्न खोजे, यिनीहरूको म विनाश गरिदिन्छु भनेर पुरै सुदर्शन चक्र निकालिसक्नु। तर नित्यानन्द प्रभु कति दयालु हुनुहुन्थ्यो, आफूलाई त्यत्रो दुःखको परिस्थितिमा पनि उहाँले के गर्नु, जगाई मदाईको उद्धारको लागि चैतन्य महाप्रभुले रोक्नुभयो। हजुर यसको लागि आउनुभएको होइन, हजुर कलियुगमा के को लागि आउनुभएको? नाम प्रचार प्रसारको लागि, नामद्वारा उद्धार गर्नको लागि, जुन नाम सङ्कीर्तन छ त्यसको उद्धार गर्न। त्यसैले वैष्णवहरूको हृदय धेरै ठुलो हुन्छ, हामीले त्यसलाई अनुमानै गर्न सकिँदैन कति डायमिटर हुन्छ, कति रेडियस हुन्छ भनेर। धेरै ठुलोवाला हृदय हुन्छ र त्यसमा यति जीवहरू अटाउँछन्, यति जीवहरूलाई लागि करुणा हुन्छ कि जस्तै श्रील प्रहलाद महाराजले भन्नुहुन्छ कि बरु हे भगवान, सबै यो जीवहरू जति पनि छन् संसारमा सबै उनीहरूको पापहरू ती मलाई दिनुहोस्, बरु म नर्क जान तयार छु, तर यी जीवहरूको ती उद्धार गर्नुहोस् यो भवसागरबाट, यिनीहरू फसिरहेका छन् यो मायाको संसारमा, आफ्नो यो स्वामित्व जमाउनको लागि आफूलाई मास्टर भनिरहेका छन्, आफूलाई स्वामीको रूपमा उयो गरिरहेका छन्, त्यसले यिनीहरूको उद्धार गर्नुहोस् भनेर प्रहलाद महाराजले करुणा देखाउनुहुन्थ्यो, भगवान्लाई प्रार्थना गर्नुहुन्थ्यो कि वैष्णवहरू ती यति दयालु हुनुहुन्छ। त्यसले विभिन्न इक्जाम्पल छन्। हाम्रो स्वयं अहिलेकै हालमा हेर्ने हो भने हाम्रा गुरुजनहरू, हाम्रा वरिपरिका वैष्णवहरू कति दयालु हुनुहुन्छ हामीमाथि। हाम्रो त के छ हालत, बिजोग छ, हाम्रो त केही क्वालिफिकेसन नै छैन, योग्यता विचारी किच्छु नाही पाए, योग्यता हेर्ने हो भने त केही पाइँदै पाइँदैन, होइन। तर योग्यता के छ भन्दाखेरि केही पनि छैन। यसो खोतलेर हेर्ने हो भने सब भनेको नचाहिने चिजहरू मात्रै भित्र भरिएको छ, चाहिने चिजहरू केही छँदै छैन। त्यसले वरिपरिका वैष्णव, वरिपरिका गुरुजनहरू र प्रभुपादको जुन दया छ, कृपा छ, त्यो हेर्ने हो भने त हामी छक्क पर्छौँ। यति दया कसैले गर्न सक्छ र म माथि, म जस्तो अधममाथि, म जस्तो तुच्छमाथि भनेर। म र आफूलाई यतिसम्म तुच्छ मान्नुहुन्थ्यो कि यो वैष्णवहरूको चाहिँ कस्तो हुन्छ भने जति महान भए पनि आफूलाई चाहिँ सबैभन्दा तुच्छ मान्ने वैष्णवहरूको गुण भनेकै म चाहिँ सबैभन्दा अधम छु भनेर। जस्तै उत्तम लेभलको भक्तको कस्तो हुन्छ भने व्यवहार भनेको वरिपरि जसलाई पनि देख्नुहुन्छ उहाँले सोच्नुहुन्छ यिनीहरू उहाँहरू त ठुलो महान भक्त हुनुहुन्छ, उहाँहरू त भगवानको महान भक्त हुनुहुन्छ, म चाहिँ सबैभन्दा पतित, सबैभन्दा अधम छु, म चाहिँ अभक्त छु भनेर देख्नुहुन्छ उत्तम लेभलको भक्तहरूले। त्यसले वैष्णवहरूको करुणा भनेको धेरै ठुलो हुन्छ। र यसरी नै अद्वैत आचार्यले ईश्वर तत्व जो हुनुहुन्छ उहाँले आएर सिकाउँदै हुनुहुन्छ कि जब उहाँको श्राद्ध गर्नुभयो उहाँले, र श्राद्धको जुन पात्र हुन्छ त्यो फर्स्टमा श्रील हरिदास ठाकुरलाई दिनुहुन्छ। हरिदास ठाकुर त्यहीँ छेउमै बस्नुहुन्थ्यो, शान्तिपुरकै छेउमा। र अद्वैत आचार्यको नवद्वीपमा पनि एउटा घर छ, श्रीवास ठाकुरको घरकोदेखि अलिक पर अलिकति छेउमै छ, जस्ट 50 मिटर पनि छैन होला, 20-30 मिटरमै अद्वैत आचार्य प्रभुको घर छ। अद्वैत आचार्य प्रभु, गदाधर प्रभु र श्रीवास प्रभुको घर त्यही नवद्वीप क्षेत्रमै छ, योगपीठको छेउमा। र अद्वैत आचार्य प्रभुको घर अर्को पनि शान्तिपुरमा छ, जहाँ चाहिँ उहाँले श्राद्धको पात्र ती श्रील हरिदास ठाकुरलाई दिनुहुन्छ। हरिदास ठाकुर के परिवारबाट आउनुभएको थियो? यावन परिवारबाट, होइन, मुस्लिम परिवारबाट, जो ती पुरै सबैभन्दा यो चार वर्णाश्रममा त पर्दै पर्दैन, त्योभन्दा पनि तल अझै चण्डाल भन्दा पनि तल म्लेच्छ यवनहरू हुन्छ, यवन परिवारमा उहाँको जन्म भएको थियो। तर उहाँ के हुन्थ्यो, भगवानको महान भक्त हुन्थ्यो। दिनमा 3 लाख नाम जप गर्नुहुन्थ्यो। 3 लाख नाम पुरै, कति नाम ठुलो स्वरले जप गर्नुहुन्थ्यो, कति नाम मन्द स्वरले जप गर्नुहुन्थ्यो र कति नाम मनमा नै जप गर्नुहुन्थ्यो। र उहाँले एउटा वेश्यालाई परिवर्तन गर्नुभयो 3 दिनमा, होइन। उहाँको नाम के थियो? हिराबाई। हिराबाई वेश्यालाई 3 दिनमा हरिदास ठाकुरले परिवर्तन गर्नुभयो र उहाँलाई पनि फेरि दीक्षा दिएर नाम जप गराउने बनाउनु आफ्नो जस्तै। त्यसले हेर्ने हो भने जस्तो गुरु उस्तै चेला हुन्छन्, होइन, गुरु जस्ता हुन्छन् त्यस्तै चेलाहरूको पनि त्यस्तै त्यस्तै निर्माण हुन्छ। त्यसले हरिदास ठाकुरले पनि आफ्नो जो उयो हुन्छ शिष्य, उहाँलाई दीक्षा दिएर च्यान्टिङ गराउनु भयो, नाम सङ्कीर्तनमा इङ्गेज गराउनु भयो। र हरिदास ठाकुर महान भक्त हुनुहुन्थ्यो। अद्वैत आचार्य प्रभुलाई त थाहा थियो हरिदास ठाकुर महान हुनुहुन्छ भनेर। त्यसले जुन श्राद्धको पात्र हुन्छ त्यो ती सबैभन्दा महान वैष्णव वा महान ब्राह्मणलाई दिइन्छ। त्यस्तै गरी अद्वैत आचार्य प्रभुले ती त्यत्रो ब्राह्मणको सभामा उहाँले सबैजना ब्राह्मणलाई बोलाउनु भएको थियो र हरिदास ठाकुरलाई पनि बोलाउनु भएको थियो। र पहिलो पात्र ती श्राद्धको पात्र जुन हुन्छ भगवानको प्रसाद, भगवान विष्णुको प्रसाद, त्यो प्रसाद ती हरिदास ठाकुरलाई पहिला दिनुहुन्छ। र सबै ब्राह्मणहरू रिसाउँछन्, यो यावन फ्यामिलीबाट आएकोलाई कसरी तपाईँले श्राद्धको पात्र दिनुभयो भनेर। अनि यहाँ अद्वैत आचार्य प्रभुले के सिकाउँदै हुन्छ स्वयं भगवानले कि म कसैलाई पनि यो उसको जात, उसको थर, होइन, नेपालमा भन्ने हो भने थर जात वा कुनै वर्णबाट आएको कुनै शूद्र होस् वा जो होस् जे होस्, म के गर्छु, जसले भगवानको भक्ति गर्छ उसलाई म एक्सेप्ट गर्छु। यहाँबाट अद्वैत आचार्य प्रभुले देखाउँदै हुनुहुन्छ कि मलाई केहीको पनि मतलब छैन, जाति थर यो त्यो भनेर। त्यसले स्वयं हेर्ने हो भने त हरिदास ठाकुर, सनातन गोस्वामी र रूप गोस्वामी उहाँहरू जगन्नाथपुरी टेम्पलभित्र छिर्नु नै भएन। उहाँलाई जाने अवसर थियो तर पनि उहाँहरू छिर्नु भएन, किनभने आफूलाई तुच्छ मान्नुहुन्थ्यो, म त यवान परिवारबाट आएको भनेर। र यसरी अद्वैत आचार्य प्रभु देखाउँदै हुनुहुन्छ कि भक्ति भनेको जसले पनि गर्न सक्छ। र जब हरिदास ठाकुरले सोध्नुहुन्छ कि मलाई नि किन हजुरले श्राद्ध पात्र दिनुभयो भनेर सोध्नुहुन्छ, त अद्वैत आचार्यले भन्नुहुन्छ कि हजुरलाई खुवायो भने हजार ब्राह्मणलाई खुवाए जत्तिकै फल मलाई मिल्नेछ भनेर भन्नुहुन्छ। त्यसले महान वैष्णव भनेको ब्राह्मण भन्दा पनि श्रेष्ठ हुन्छन्। र यो स्वयं जय विष्णुपाद भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले आफ्नो एउटा लेक्चरमा सिकाउनु भएको थियो कि दुई दिन ती ब्राह्मणको चर्चा गर्नुहुन्छ, पुरै तारिफ गर्नुहुन्छ, तेस्रो दिन ती ब्राह्मण भन्दा पनि ठुलो महान वैष्णव हुन्छन् भनेर चर्चा गर्नुहुन्छ। र त्यसले वैष्णव भनेको ब्राह्मण भन्दा पनि श्रेष्ठ हुन्छन्। त्यसले जो वैष्णव हुनुहुन्छ उहाँहरू ती यो संसारमा जीवहरूको दुर्दशा देखेर कल्याणको लागि यो संसारमा अवतरित हुनुहुन्छ। र यस्तै गरी शक्ति तत्त्व हुनुहुन्छ गदाधर पण्डित र जीव तत्त्वको रूपमा आउनुभएको छ श्रीवास ठाकुर र भक्तवृन्दहरू, गौर भक्तवृन्द। त्यसले जुन पञ्चतत्व मन्त्र छ अति नै पावरफुल मन्त्र छ। त्यसले हामीलाई एडभाइस गरिन्छ कि हरे कृष्ण महामन्त्र जप गर्नुभन्दा पहिला पञ्चतत्व मन्त्रको जप गर्नु भनेर, हैन। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। यो पञ्चतत्वको जब मन्त्र गरिन्छ तब जुन नाम अपराध हुने चान्सेसहरू हुन्छ त्यसलाई ती निर्मूल हुन्छ, नाम अपराध हुने चान्सेस। र अति पावरफुल पनि छ यो पञ्चतत्व मन्त्र। र यो भन्ने गरिन्छ हरे कृष्ण महामन्त्र भन्दा पनि पावरफुल पञ्चतत्व मन्त्र छ भनेर। तर हामीलाई किन हरे कृष्ण महामन्त्र नि च्यान्ट गर्न लगायो त, होइन भन्दाखेरि किनभने यो स्वयं श्री चैतन्य महाप्रभुले आदेश दिएर जानुभएको, आदेश दिएर चैतन्य महाप्रभुले हरे कृष्ण महामन्त्रको चाहिँ च्यान्टिङ गर्नुपर्छ भनेर। त्यसले एउटा घटना आउँछ अद्वैत आचार्यको। अद्वैत आचार्य ती वृन्दावन जाँदाखेरि गोवर्धनमा भगवानको त्रिभङ्ग ललिता भगवानको दर्शन गर्नुहुन्छ र भगवानले त्यहाँ अद्वैत आचार्यलाई आदेश दिनुहुन्छ कि तिमी जाऊ द्वादश वृन्दावन केली भन्ने ठाउँ छ वृन्दावनमा, जहाँ चाहिँ भगवानको कुन चाहिँ लीला भएको छ भने जब कालिया दमन गर्नुहुन्छ भगवानले, किनभने भगवान त पुरै पानीमा कालिया दमन गरिरहनु थियो, भगवानलाई चिसो भयो भनेर स्वयं 12 सूर्यहरू ती द्वादश भनेको 12 सूर्यहरू आएर ती भगवानलाई ताप दिन्छन्, त भगवानको शरीरबाट चिसोपन हटोस् भनेर। त्यो ठाउँलाई ती द्वादश के भन्छ आदित्य, द्वादश आदित्य केली भनेर भनिन्छ। र अद्वैत आचार्यले त भन्नुहुन्छ भगवानले कि जाऊ तिमी त्यो ठाउँमा जाऊ। यो भनेको ती कहाँ छ भने राधा मदन मोहन अहिले जहाँ मन्दिर छ त्यसको छेउमै, जहाँ ती 12वटा सूर्य आएर ती भगवानलाई ताप दिएका हुन्छन् भगवानको चिसोपन हटाउनको लागि। र तिमी त्यहाँ जाऊ र म त्यहाँ छु, अवस्थित छु, तिमीले उत्खनन गरेर मलाई निकाल भनेर भन्नुहुन्छ भगवानले। र अद्वैत आचार्य जानुहुन्छ, गइसकेपछि त्यहाँ उत्खनन गर्नुहुन्छ। उत्खनन गर्दाखेरि श्री श्री राधा मदन मोहनको विग्रह भेट्टाउनुहुन्छ र विग्रह भेटाइसकेपछि उहाँले त्यहीँ वृन्दावनमा एकजना व्यक्तिलाई दीक्षा दिनुहुन्छ। दीक्षा दिइसकेपछि पुजारी सेवामा इङ्गेज गराउनुहुन्छ र त्यो व्यक्तिले पुजारी सेवा गरिराख्नु भएको हुन्छ। एक दिन ती मदन मोहन विग्रह अल्टरबाट नि गायब हुनुहुन्छ। जस्तै यहाँ जगन्नाथजी कहिले काहीँ गायब हुनु भने के लाग्छ? कसैले चोर हो भने चोरलाई तपाईँले राख्नुहुन्छ, कुटेर ध्वस्त पार्नुहुन्छ नि। त्यसै गरी गौरनिता कहिले काहीँ गायब भइदिनु भयो भने, त्यसै गरी राधा मदन मोहन पनि त्यो अल्टरबाट गायब भइदिनुहुन्छ। अनि त्यहाँ पछाडि अद्वैत आचार्य प्रभु के गर्ने, कहाँ जानुभयो भगवान्, होइन, कसले लगो होला, कसले चोरो होला जस्तो लाग्छ। अनि फेरि मदन मोहन सपनामा आएर भन्नुहुन्छ कि म चाहिँ त्यसकै छेउको एउटा बगैँचा हुन्छ, त्यसमा बगैँचामा गएर लुकेको छु। यी यावनहरू जुन अहिलेका छन् यिनीहरूले, किनभने त्यतिखेरको पुरै मुस्लिम उयो थियो, मुस्लिमको हाई प्रायोरिटी, र यिनीहरूले ती उयो गर्छन् भनेर भगवान्लाई नै केही उयो गर्छन्। भगवान् डराउनु भएको होइन है, फेरि यो भगवान्को लीला हो। भगवान्ले चाहनु भएको है तिनीहरूलाई त्यहीँको त्यहीँ उयो गर्न सक्नुहुन्छ होइन। त्यत्रो कुरुक्षेत्रमा कतिजनालाई मार्नुभयो, त्यति एकजना दुईजनालाई मार्नलाई के छ? त्यसले भगवान्ले त्यो लीला गर्नुभएको हुन्छ अद्वैत आचार्य प्रभुसँग। र बगैँचामा जानुहुन्छ र हेर्नुहुन्छ भगवान् त्यहीँ हुनुहुन्थ्यो। र भगवान्ले भन्नुहुन्छ अब मलाई राधा मदन मोहन नभन, अब मलाई राधा गोपाल भन भनेर भन्नुहुन्छ। र त्यस पछाडि उहाँलाई राधा गोपाल भनेर सेवा अर्चन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। र पछि जो सनातन गोस्वामी हुनुहुन्छ उहाँले नै उहाँ विग्रहलाई सेवा गर्ने र पछि राधा मदन मोहन फेरि उहाँको नाम हुन्छ। र सनातन गोस्वामीले जो विग्रहको सेवा गर्नुहुन्थ्यो, अहिले त उहाँ वृन्दावनमा हुनुहुँदैन, जो विग्रहको सेवा गर्नुहुन्थ्यो षट गोस्वामी वृन्दले, उहाँ चाहिँ अहिले राधा मदन मोहन के पो भन्छ, करोलीमा हुनुहुन्छ, करोलीमा हुनुहुन्छ। हामी गएका थियौँ करोली जयपुरमा, हामी ब्रह्मचारी यात्रामा, यस्तो सुन्दर ठाउँ छ त्यहाँ। र मलाई त्यतिखेर राधा मदन मोहनको प्रणाम मन्त्र आउँदैन थियो होइन। अनि म सोच्थेँ यो जुन मङ्गलाचरण छ त्यसले भक्तहरूले मङ्गलाचरण याद गर्नुपर्छ, याद गर्नुपर्ने भनेर सजेसन दिनुहुन्छ। र जुन मङ्गलाचरण छ त्यसमा राधा मदन मोहनको पनि प्रणाम मन्त्र आउँछ हो। जयताम सुरुतो पङ्गोर, हो, जयताम सुरुतो पङ्गोर मम मन्द मतेर्गति मत्सर्वस्य पदाम्बोजौ श्री राधा मदन मोहनो। जुन यो राधा मदन मोहन जो सम्बन्ध विग्रह हुनुहुन्छ, जसले चाहिँ हामीलाई सम्बन्धको ज्ञान दिनुहुन्छ, सम्बन्धको शिक्षा दिनुहुन्छ। जुन भगवान र हामी बिच सम्बन्ध के छ, सम्बन्ध भइसकेपछि के गर्ने, त्यसको बारेमा चाहिँ राधा मदन मोहन सम्बन्धको विग्रह हुनुहुन्छ। र यसरी त्यो अद्वैत आचार्य प्रभुले आफ्नो यो सबै लीलाहरू सम्पन्न, एउटा विशेष लीला आउँछ। उहाँ ती अद्वैत आचार्य प्रभु लर्ड भगवान चैतन्य महाप्रभुभन्दा सिनियर हुनुहुन्थ्यो, जेठो हुनुहुन्थ्यो। र जेठो भइसकेपछि चैतन्य महाप्रभुले चाहिँ उहाँलाई जतिखेर पनि रेस्पेक्ट गर्ने, अनि उहाँलाई ती उयो लाग्छ, भगवान्ले स्वयं भगवान्ले मलाई रेस्पेक्ट गरिराख्नु भएको छ भनेर। अनि अद्वैत आचार्य प्रभु अति लाग्छ। अनि एक दिन ती अद्वैत आचार्य प्रभुले पुरै मायावादको बारेमा वर्णन गर्नुहुन्छ एउटा क्लासमा। अनि मायावाद भगवान के अरे यो मायावाद भनेको भगवान र हामी भिन्न छैन, एउटै हो भनेर चर्चा गर्नुहुन्छ। त्यस पछाडि त चैतन्य महाप्रभु रिसाएर आएर लात्ते लात्ताले हान्नुहुन्छ। ओहो मेरो आज दिन सफल भयो भनेर खुसी हुनुहुन्छ अद्वैत आचार्य, जुन यो नवद्वीपमै भएको घटना हो। र अद्वैत आचार्यले चाहिँ यसरी आफूलाई म ती भगवानभन्दा श्रेष्ठ होइन, म ती भगवानभन्दा तलै हो भनेर यसरी सिकाउनु भएको छ सबैजनालाई। त्यसले कृष्णदास कविराज गोस्वामीले लेख्नुहुन्छ चैतन्य चरितामृतमा, एकले ईश्वर कृष्ण आर सब भृत्य यते करे नाते करे तते करे नित्य भन्ने छ एउटा। एकले ईश्वर कृष्ण, केवल ईश्वर भनेको को हुनुहुन्छ? कृष्ण मात्रै हुनुहुन्छ। आर सब भृत्य, सबैजना सर्भेन्टै हुन्। जति पनि ईश्वरको तत्त्वहरू छन् सबैजना विष्णु, नारायण वा गर्भोदकशायी विष्णु, महाविष्णु, सबैजना भनेको भगवानकै सर्भेन्ट हुन्, कृष्णको सर्भेन्ट, कृष्णको दास हुनुहुन्छ सबैजना। त्यसले एकले ईश्वर कृष्ण आर सब भृत्य, सबैजना के हुन्छ? भगवानको सेवक हुनुहुन्छ। त्यसले हामीले पनि उहाँ महान वैष्णवहरूको चरण कमलको अनुसरण गर्दै त्यसले भन्ने गरिन्छ महाजनो येन गत सपन्थ, उहाँहरू हाम्रो लागि महाजन हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई पथ सिकाउनुहुन्छ कुन चाहिँ पथमा चाहिँ हिँड्ने भनेर, जसमा चाहिँ दुःख आउँछ तर पनि दुःखलाई अब्सट्याकललाई ट्याकल गर्ने शक्ति दिनुहुन्छ। त्यसले वैष्णवहरूको पादाश्रयमा बसेर हामीले भक्ति गऱ्यौँ भने स्वतः रूपमा हामी भक्तिमा अगाडि बढ्न सक्छौँ। र भक्तिमा अगाडि बढ्ने भनेको यो होइन कि राम्रो तिलक लाउन आउने वा चिटिक्क परेको 3 राउन्डवाला कण्ठी लाउने होइन, चिटिक्क परेको शिखा बाँध्ने, अनि अब डिटेलमा जान्नमा, तर पनि यो भनेको यो होइन कि बाहिरी आवरणले भक्तिमा एडभान्समेन्ट भएको भनिँदैन। भक्तिमा एडभान्समेन्ट भनेको अष्ट सात्विक विकार जुन हुन्छ त्यसको त भित्री रूप जुन छ, अष्ट जुन एक्सटर्नल र इन्टर्नल हुन्छ कि जुन भित्री रूप छ त्यसमाथि आउनुपर्छ। जुन भित्री क्वालिटीहरू छ, कम्प्यासन, फर्गिभनेस, टोलरेन्स होइन, ह्युमिलिटी, यो जुन विनम्रता अनि सहिष्णुता अनि यस्ता गुणहरू चाहिँ विकास हुनुपर्छ। यो होइन कि बाहिरी आवरण चिटिक्क पर्ने वा त्यस्तोवाला आवरणले हामी भक्तिमा प्रगति भयौँ भनेर आफूलाई भन्न सकिँदैन। त्यसले भगवान्ले केवल एउटा मात्रै चिज चाहनुहुन्छ यो कलियुगमा, भगवान्को नाम सङ्कीर्तनमा हामी आफूलाई होमिदिने, जुन भगवानको नाम सङ्कीर्तन छ, हरे कृष्ण महामन्त्रको च्यान्टिङ र अरूलाई सिकाउने, अरूलाई यो प्रचार प्रसार गर्ने, चैतन्य महाप्रभु अति नै खुसी हुनुहुन्छ। यदि हामीले अरूलाई यो भक्तिमा जोड्न प्रयास गऱ्यौँ भने धेरै, मैले हिजो एक्सपिरियन्स गरेको थिएँ, म अरू बेला त्यति प्रचारमा इङ्गेज हुँदिनँ थिएँ र हिजो एक दुईजनालाई यसो भगवानको बारेमा भने खुसी, म आफै स्वतः रूपमा खुसी भएँ। किनभने मैले जब कृष्ण कसैलाई अरूलाई दिन्छु स्वतः रूपमा म प्रसन्न भइहाल्छु। मेरो लागि केही मैले सोचेको थिइनँ कि मैले आनन्द पाउला यस्तो, तर स्वतः रूपमा ह्याप्पिनेस आइहाल्छ। त्यसले भगवान अरूलाई भगवान दियो भने, अरूलाई कृष्ण प्रदान गरियो भने आफू पनि खुसी भइहालिन्छ। त्यसले खुसी हुने सूत्र के छ? भगवानको नाम जप गर्ने, अरूलाई पनि भगवानको नाम जप्नलाई प्रेरित गर्ने। श्रील प्रभुपाद की जय, श्रील अद्वैत आचार्य प्रभु ह्याप्पिनेस डे महामहोत्सव की जय, निताय गौर प्रेमानन्दे हरि हरि बोल। हजुरहरूको केही टीका टिप्पणी छ भने कृपया।
अद्वैत र द्वैतमा त्यो अलिक क्लियर गर्दा, अद्वैत जस्तै यो सिद्धान्तमा अद्वैत द्वैत हाम्रो परम्परा चाहिँ
द्वैतवाद र अद्वैतवाद। अद्वैतवाद भनेको ती म र भगवानमा केही पनि भिन्नता छैन भन्नेवाला हैन, एउटै हो, भगवान र जीव तत्व भनेको एउटै हो, अद्वैतवाद। र द्वैतवाद भनेको ती के छ? भिन्न छ। केमा भिन्न छ? केमा भिन्न छ? जीवात्मा र परमात्मा केमा भिन्न हुनुहुन्छ? क्वान्टिटीमा हैन। भगवान के हुनुहुन्छ? विभु हुनुहुन्छ, हामी के छौँ? अणु छौँ। र क्वालिटीमा के छ? सेम छ, सच्चिद आनन्द, सच्चिद आनन्द। त्यसले चैतन्य महाप्रभुले कुन सिद्धान्त प्रतिपादित गर्नुभयो भने अचिन्त्य भेदाभेद तत्व, साइमल्टेनियसली वान एन्ड इक्वल, एउटै पनि हो फेरि त्यही समयमा डिफ्रेन्ट पनि हो। हामी भगवान भन्दा एउटै पनि हो, भगवान भन्दा डिफ्रेन्ट पनि हो भनेर। त्यसले द्वैतवाद र अद्वैतवाद भन्ने छ। र अद्वैत आचार्य किन नाम भयो भन्दाखेरि मैले हिजो यो सबै जति पनि लेक्चर सुने प्रभुपादको र his grace Mohan रूप प्रभुजीको लेक्चरबाट हो। र मोहन रूप प्रभुले भन्दै हुन्थ्यो अद्वैत आचार्य किन भयो भन्दाखेरि उहाँ पनि ईश्वर तत्व हुनुहुन्थ्यो, चैतन्य महाप्रभु पनि ईश्वर तत्व हुनुहुन्थ्यो, त्यसले भिन्नता केही पनि छैन ईश्वर तत्वमा भनेर उयो गर्नको लागि अद्वैत आचार्य भयो भन्नुहुन्थ्यो है। मलाई अरू त्यति अर्थ थाहा छैन किन अद्वैत आचार्य भयो भनेर, तर उहाँले भन्नुअनुसार चाहिँ यो थियो। त्यसले हजुरलाई धेरै धेरै धन्यवाद।